सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। आज फेरि अनि यसरी परमेश्वरको उपस्थितिमा हामी एकसाथ भेला हुन पाएका छौँ। परमेश्वरले हामीलाई अगुवाई गर्नुभएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हुन्छ, हामी यो समय परमेश्वरको वचनद्वारा हेर्नेछौँ। आउनुहोस्, हामी परमेश्वरको वचनलाई हेर्नेछौँ यो समय। अनि हामी प्रेरित 1 अध्यायबाट हेर्नेछौँ आज यो समय। प्रेरित 1 अध्यायको 1 देखि हामी 11 पदसम्म आजको वचन खण्डलाई हेर्नेछौँ। हुन्छ, पाइसक्नुभयो होला सबैजनाले। म यहाँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनुभएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। आफ्नो दुःख भोगपछि धेरै अकट्य प्रमाणद्वारा तिनीहरूका सामुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेको छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गर्नुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नुभएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने, गलीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचन पढाए र सुनाएमा परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हामी यहाँनिर विशेष गरेर यहाँ येशू ख्रीष्टको स्वर्गारोहणको विषयमा हामी यहाँनिर देखिरहेका छौँ भनेदेखि साँच्चै नै हामी येशू ख्रीष्टको साक्षीको जीवन हामी यहाँनिर देख्दछौँ। अर्थात् हामी चाहिँ ख्रीष्टको साक्षी अथवा ख्रीष्टलाई देख्नेहरू अथवा ख्रीष्ट पुनरुत्थानको अनि देख्ने व्यक्तिहरू अथवा हामी चाहिँ स्पष्टीकरण अथवा स्पष्ट प्रमाणित गर्ने व्यक्तिहरू, साक्षी, ख्रीष्ट साक्षीको जीवनलाई हामी यहाँनिर देख्न गइरहेका छौँ। है, विशेष गरेर यहाँनिर अनि लुकाले यहाँनिर अनि थियोफिलसलाई अनि यो पत्र अनि लेख्नुभएको हामी यहाँनिर देख्दछौँ। अनि विशेष गरेर यहाँनिर चाहिँ पवित्र आत्माको विषयमा अनि येशू ख्रीष्टले जब येशू ख्रीष्टको स्वर्गारोहण हुनुभयो, त्यस पछाडि चाहिँ यहाँनिर पवित्र आत्मा अनि पाई ख्रीष्टको साक्षीको जीवन जिउनका लागि यहाँनिर हामीलाई अनि बताउनु भएको हामी यहाँनिर पाउँदछौँ। अनि विशेष गरेर यहाँनिर हामी अनि येशू ख्रीष्टको बारेमा अथवा यहाँनिर चाहिँ हामी पाउँदछौँ येशूको स्वर्गारोहण अनि पवित्र आत्माको अनि प्रतिज्ञा र साक्षीको अनि बन्ने, साक्षी बन्ने अनि प्रतिज्ञा चाहिँ येशू ख्रीष्टले यहाँनिर हामीलाई दिनुभएको हामी पाउँदछौँ है। अनि विशेष गरेर हामी यहाँनिर अनि पाउँदछौँ भनेदेखि के कुरामा जोड दिँदछ भनेदेखि हामी जब कुनै पनि कुरा अनि काम गर्छौँ अथवा कुनै पनि हामी जब उद्देश्य राखेर हामी केही कुरा हामीले पाउँछौँ भनेदेखि त्यो चिजमा चाहिँ कुनै एउटा उद्देश्य हामी पाउँदछौँ है। जब हामीले कुनै कुरा चिज हामीलाई कसैले दिनुहुन्छ भने अथवा हामीले कसैलाई दिन्छौँ भनेदेखि त्यसमा चाहिँ कुनै उद्देश्य रहेको हुन्छ है। बिना उद्देश्य कुनै पनि मानिसले अथवा केही पनि दिँदैन। अर्थात् हामीले प्राप्त गरेको चिजमा, हामीलाई दिएको चिजमा अथवा हामीले दिएको चिजमा त्यहाँ उद्देश्य हुन्छ। त्यसै गरी यहाँनिर परमेश्वरले अनि यहाँनिर हामीलाई पवित्र आत्मा दिनुहुने प्रतिज्ञा गर्नुभएको छ, त्यसमा पनि उद्देश्य सहित परमेश्वरले हामीलाई दिनुभएको हामी पाउँदछौँ। है, विशेष गरेर आज हामी अनि यहाँनिर अनि विश्वासको जगलाई हामी देख्न सक्छौँ, किनभनेदेखि 1 देखि 3 पदमा हामी यही कुराहरू पाउँदछौँ। हाम्रो विश्वासको जग जब यहाँनिर अनि वचन लेखकले थियोफिलसलाई भन्नुभयो, येशूले गर्न र सिकाउन खोज्नुभएको अनि थाल्नुभएका सबै कुराको विषयमा मैले पहिलो पुस्तकमै लेखिसकेको छु। अथवा मैले अनि छान्नुभएका प्रेरितहरूलाई येशूले आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनुभएको। अर्थात् यहाँ चाहिँ विश्वासको जग जब हामी येशू ख्रीष्टमा के कुराहरूमा विश्वास गर्छौँ भनेदेखि अनि पहिलो पुस्तक अथवा लुकाको पुस्तकमा हामी पाउँदछौँ येशू ख्रीष्टको अनि येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि येशू ख्रीष्ट जन्मिनेछ भन्ने जुन प्रकारको अगमबानीका कुराहरू हामी पाउँदछौँ, त्यसमा पनि हामी विश्वास गर्छौँ। अनि त्यसै गरी येशू ख्रीष्ट जुन भविष्यवाणी गर्नुभयो, येशू ख्रीष्ट संसारमा आउनुहुने कुराको भविष्यवाणी हामी त्यहाँनिर देख्दछौँ, त्यो भविष्यवाणी पुरा भएको हामी त्यहाँनिर देख्छौँ। अनि त्यसपछि येशू ख्रीष्ट संसारमा आउनुभयो, येशू ख्रीष्ट संसारमा आइसक्नु भएपछि थुप्रै येशू ख्रीष्टले गर्नुभएका कामहरू हामी त्यहाँनिर पाउँदछौँ है। त्यसै गरी अनि यहाँनिर पाउँदछौँ येशू ख्रीष्टको मृत्युको विषयमा पनि हामी पाउँदछौँ र येशू ख्रीष्टको मृत्यु पश्चात उहाँ पुनरुत्थान हुनुभएको छ। पुनरुत्थान हुनु भइसके पछाडि केही समय अनि केही दिन चेलाहरूसँग संसारमा उहाँले फेरि चेलाहरूसँगै रहेर काम गर्नुभयो र फेरि स्वर्गमा उचालिनुभयो। यी सबै कुराहरू पहिलो पुस्तकमै अथवा हामी यहाँनिर पाउँदछौँ कि हाम्रो विश्वास त्यहाँनिर अडिएको छ है। तर हाम्रो विश्वास, हामी यही कुरामा चाहिँ हामी विश्वास गर्छौँ र हाम्रो विश्वासको जगको रूपमा हामी लिन सक्छौँ। येशू ख्रीष्टको जन्म, मृत्यु र पुनरुत्थानलाई हामी यहाँनिर देख्न सक्छौँ। अनि यसरी चाहिँ येशूले आफ्नो अनि पुनरुत्थानपछि चेलाहरूलाई अनि निरन्तर सेवा गर्नुभएको कुराहरू पनि हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ अब हामी पाउँदछौँ यो चाहिँ विश्वासको जग हो। यो कुराहरू चाहिँ मैले अनि यहाँनिर अनि लुकाले थियोफिलसलाई भन्दै गर्नुभएको छ। अनि यी सबै कुराहरू येशू ख्रीष्टले गर्नुभएका अथवा येशू ख्रीष्टले सिकाउनुभएका भन्नुभएका सबै कुराहरू मैले अघिल्लो पुस्तकमै भनिसकेको छु। अर्थात् तिमीहरूको जग, विश्वासको जग चाहिँ त्यो रहनेछ है। त्यस कारणले गर्दाखेरि यहाँनिर अब आफ्नो दुःख भोगपछि धेरै अकटक्ष प्रमाणहरू अनि प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउन खोज्नुभयो। यो चाहिँ येशू ख्रीष्टले संसारमा रहन जब उहाँ पुनरुत्थान हुनुभयो अनि त्यस पछाडि येशू चेलाहरूको बीचमा रहेर अनि काम गर्नुभयो अनि त्यस पछाडि फेरि 40 दिनपछि फेरि उहाँ स्वर्गमा अनि परमेश्वरको राज्यमा चाहिँ जानुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। है, विशेष गरेर आज हामीले यहाँबाट बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि विश्वासको जग, पहिलो कुरा त हामी यहाँनिर पाउँदछौँ हाम्रो विश्वास चाहिँ कहाँनिर अडिएको छ अथवा हामीले विश्वास गर्नुपर्ने। आज हामी क्रिस्चियन जीवन जिउँदै गर्दा, हामी इसाई हुँदै गर्दाखेरि हाम्रो विश्वास चाहिँ के हो अथवा हामीले चाहिँ के कुरामा चाहिँ हामीले विश्वास गर्नुपर्छ भन्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। विशेष गरेर चाहिँ हामी हाम्रो विश्वासको जगलाई हामी यहाँनिर पाउँदछौँ। येशू ख्रीष्टको जन्म, मृत्यु र पुनरुत्थान।
विषयलाई हाम्रो विश्वासको जगको रूपमा हामी लिनुपर्छ। अनि त्यसै गरी हामी पाउँदछौँ यहाँनिर अर्को कुरा चाहिँ के पाउँदछौँ भनेदेखि हामी अनि 4 र 5 पदमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि पवित्र आत्मा पाउनलाई चाहिँ हामीले पर्खी बस्ने येशू ख्रीष्टको चेलाहरूको विषयमा हामी पाउँदछौँ, अर्थात् आज्ञा, पवित्र आत्माको प्रतीक्षा चाहिँ हामी यहाँनिर पाउँदछौँ। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यहाँनिर चाहिँ पवित्र आत्मा जबकि येशू ख्रीष्टले अनि बताउनु भएको अथवा आज्ञा दिनुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ कि तिमीहरूले पवित्र आत्मा पाउनुहुनेछ अथवा पवित्र आत्मा दिनुहुनेछ तिमीहरूलाई भनेर चाहिँ यहाँनिर येशू ख्रीष्टले भन्नुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। है, यो चाहिँ एउटा आदेशको कुरा छ अथवा प्रतीक्षा गर्नका लागि एउटा आज्ञाको कुरा हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ आज्ञा अनि पवित्र आत्माको प्रतिज्ञाको रूपमा अनि जुन येशू ख्रीष्टले आदेश दिनुभएको छ प्रतीक्षा गर्नका लागि अथवा पर्खी बस्नका लागि, पर्खिनका लागि चाहिँ यहाँनिर येशू ख्रीष्टले आदेश दिनुभएको छ अथवा चेलाहरूलाई आज्ञा दिनुभएको हामी यहाँनिर पाउँदछौँ। अनि पवित्र आत्माको बप्तिस्माको लागि यरूशलेममा जब अनि यरूशलेममा फर्कनका लागि चाहिँ यहाँनिर येशूको आज्ञा जसले चाहिँ अनि विश्वासीहरूलाई अथवा त्यो समयमा चेलाहरूलाई सेवाको लागि चाहिँ सक्षम बनाउनेछ। है, यो समयमा येशू ख्रीष्टले जब हामी पाउँदछौँ येशू ख्रीष्टको अनि जन्म संसारमा अनि आउनुभन्दा अगाडि यूहन्नाले येशू ख्रीष्टको बाटो चाहिँ तयार गर्दै हुनुहुन्थ्यो, अर्थात् पानीको बप्तिस्मा चाहिँ यूहन्नाले दिँदै हुनुहुन्थ्यो, दिनुभएको थियो। अनि त्यसपछि यहाँनिर वचन भन्दछ, अनि त्यसै गरी यहाँनिर यरूशलेमबाट कतै नजानका लागि अथवा यहाँनिर चाहिँ अनि जब पवित्र आत्मा तिमीहरूले पाउँदछौ अथवा पवित्र आत्मा नपाउन्जेलसम्मका लागि तिमीहरू चाहिँ यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, तिमीहरू चाहिँ सेवा गर्नको लागि हतार नगर अथवा सिकाउनको लागि चाहिँ हतार नगर, तिमीहरूलाई सेवा गर्नका लागि अथवा तिमीहरूलाई सक्षम बनाउनका लागि पवित्र आत्मा दिनुहुनेछ, दिनेछु। अनि यहाँनिर चाहिँ त्यो प्रतीक्षा पिताले अथवा परमेश्वरले गर्नुभएको प्रतीक्षाको चाहिँ प्रतीक्षा गर्नका लागि चाहिँ यहाँनिर येशू ख्रीष्टले आदेश दिनुभएको छ, आफ्ना चेलाहरूलाई चाहिँ आदेश दिनुभएको हामी पाउँदछौँ। अनि त्यसै गरी जब हामी यहाँनिर पाउँदछौँ भनेदेखि अनि यो पवित्र आत्मा किन चाहिँ प्रतीक्षा गर्नुपर्छ अथवा पवित्र आत्माको शक्ति हामीले किन अनि प्रतीक्षा गर्नुपर्छ, किन आवश्यक छ भन्दाखेरि जसले चाहिँ हामीले काम गर्नका लागि, सेवा गर्नका लागि, परमेश्वरको काम गर्नका लागि सक्षम बनाउनुहुन्छ। त्यस कारणले सक्षम बनाउनका लागि चेलाहरूलाई पनि हतार नगर्नका लागि अथवा यो परमेश्वरको सुसन्देशलाई, येशू ख्रीष्टको अनि जुन येशू ख्रीष्टको जुन सुसमाचारलाई प्रचार गर्नका लागि अथवा काम गर्नका लागि यरूशलेमभन्दा बाहिर अनि काम गर्नका लागि अथवा प्रचार गर्नका लागि चाहिँ यहाँनिर हतार नगर्नका लागि अझै सक्षम हुनु छ, है, अझै धेरै कुराहरू सिक्नु छ, अझै धेरै कुराहरू चाहिँ बताउनु छ र सबै ठाउँहरूमा गएर प्रचार गर्नका लागि, परमेश्वरको सेवा गर्नका लागि पवित्र आत्माको खाँचो छ। है, त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले चेलाहरूलाई चाहिँ हतार नगर्नका लागि अथवा परमेश्वरको प्रतीक्षा चाहिँ परमेश्वरले जुन पवित्र आत्मा दिनुहुनेछ भन्ने जुन प्रतिज्ञा चाहिँ परमेश्वरले चेलाहरूले दिनुभयो, त्यो प्रतिज्ञा चाहिँ प्रतीक्षा गर्नका लागि, पर्खिराख्नका लागि चाहिँ अनि यहाँनिर येशू ख्रीष्टले आदेश दिनुभएको हामी पाउँदछौँ। यहाँनिर चेलाहरूमा हामी के पाउँदछौँ भने, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यहाँनिर चाहिँ थोरै दिनमा अथवा के तिमीहरू पर्खिबस, यूहन्नाले त पानीको बप्तिस्मा दियो, दिनुभयो। अनि त्यसपछि अब तिमीहरूले थोरै दिनमा केही समयपछि तिमीहरूले चाहिँ अब पानीको बप्तिस्मा यूहन्नाले दिनुभयो, तर तिमीहरूले चाहिँ अब पवित्र आत्माको बप्तिस्मा हुनेछ। है, पवित्र आत्माको शक्ति तिमीहरूले प्राप्त गर्नेछ।
यो प्रकारले जब पवित्र आत्माको शक्ति अथवा पवित्र आत्मा पाउनुहुनेछ त्यसपछि चाहिँ सेवा गर्नका लागि सक्षम हुनेछ, अझै बढी अनि परमेश्वरको सेवा गर्नका लागि अनि ज्ञान भनौँ न एक हिसाबले परमेश्वरको उपस्थिति त्यहाँनिर रहनेछ है। अनि त्यो समयमा हामी चेलाहरूमा अनि त्यो आज्ञाकारी हामी देख्दछौँ है। चेलाहरूले जब येशू ख्रीष्टले जुन प्रतिज्ञाको प्रतीक्षा गर्नका लागि आदेश दिनुभयो, आज्ञा दिनुभयो, अनि त्यस पछाडि चेलाहरूमा जुन आज्ञाकारी देखिन्छ हामी यहाँनिर है। चेलाहरूले जुन येशूको आदेशलाई पालन गर्नुभयो, आज्ञाकारी हुनुभयो। अनि त्यस पछाडि चेलाहरूमा अर्को कुरा हामी के पाउँदछौँ भने आशावादी है। अनि त्यो समयमा चेलाहरू पक्कै पनि आशा गरेर बसिरहेको हामी पाउँदछौँ। परमेश्वरले भन्नुभएको कुराहरू, परमेश्वरको प्रतीक्षा चाहिँ के अरे प्रतिज्ञा चाहिँ पुरा हुन्छ, परमेश्वरले चाहिँ आफ्नो प्रतिज्ञालाई चाहिँ पुरा गर्नुहुन्छ भन्ने आशा रहनुभयो। अनि त्यसपछि हामी पाउँदछौँ विश्वासयोग्य। उनीहरू परमेश्वरले गर्नुभएको, परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ परमेश्वरले दिनुहुन्छ भन्ने परमेश्वरप्रति विश्वास गर्नुभएको हामी पाउँदछौँ। यसरी चाहिँ चेलाहरूमा जुन गुणहरू हामी देख्दछौँ। अच्छा, तपाईँ र मलाई पनि यो सन्देशले के बताउँदछ भने चाहिँ प्रतीक्षा गर्नका लागि हामीलाई सिकाउनु हुँदछ है। हामीले सिक्नुपर्ने कुरा के छ भने चाहिँ प्रतीक्षा गर्नुपर्ने, धैर्य गर्नुपर्ने कुराहरू हामी पाउँदछौँ। हामी यहाँनिर येशू ख्रीष्टले चेलाहरूलाई पनि जुन प्रतीक्षा गर्नका लागि आदेश दिनुभयो, यी सबै कुराहरू अनि यहाँनिर चाहिँ आफ्नो समयमा अर्थात् परमेश्वरले आफ्नो समयमा दिनुहुनेछ है भनेर चाहिँ यहाँनिर प्रतीक्षा गर्नका लागि चाहिँ येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो। अनि चेलाहरूमा जुन आज्ञाकारी, विश्वासयोग्य, आशावादी हामी देख्दछौँ। अनि त्यस पछाडि हामी यहाँनिर देख्दछौँ भनेदेखि अनि अर्को कुरा चाहिँ हामीले जब हामी आशा अनि साक्षीको जीवन जिउँदै गर्दाखेरि अथवा हामी चाहिँ विश्वासयोग्य जीवन जिउँदै गर्दाखेरि हामीमा के हुनु पर्यो, अर्को कुरा हामीमा के हुनु हुँदैन भनेदेखि अर्को कुरा चाहिँ अनि परमेश्वरको अधिकारको कुरा हामीले जान्नु खोज्नु हुँदैन। अथवा यहाँनिर अर्को कुरा चाहिँ राज्यको प्रश्न अथवा राज्यको विषयमा प्रश्न उठाउनु भएको हामी पाउँदछौँ चेलाहरूले। अनि के गर्नुभयो भने यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनु हुनुहुन्छ? उहाँ यहाँनिर चाहिँ इजरायलीहरूको राज्य अथवा परमेश्वरको राज्य चाहिँ फेरि पुनर्निर्माण अथवा पुनर्स्थापना गर्नुहुनेछ उहाँले तिनीहरूलाई भन्नुभयो। यो चाहिँ चेलाहरूले परमेश्वरको राज्य अथवा परमेश्वरको अधिकारको कुरालाई चाहिँ जान्न खोज्नु भएको हामी पाउँदछौँ। अनि जब त्यो प्रश्न गर्नुभयो अनि त्यस पछाडि यहाँनिर उहाँले तिनीहरूलाई भन्नुभयो, येशू ख्रीष्टले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। साँच्चै पनि परमेश्वरले यो समयमा गर्नुहुन्छ अथवा परमेश्वरले के गर्नुहुन्छ, परमेश्वरले कहिले गर्नुहुन्छ भनेर हामीले परमेश्वरलाई प्रश्न गर्ने त्यो हाम्रो अधिकारको विषय होइन। अर्थात् हामी यहाँनिर पाउँदछौँ त्यो अनि तिमीहरूको काम होइन, अर्थात् यो चाहिँ हाम्रो काम होइन। परमेश्वरले यो समयमा गरिदिनु पर्छ अथवा परमेश्वरले कहिले गर्नुहुन्छ भनेर परमेश्वरलाई चाहिँ सोध्ने अथवा परमेश्वरको अधिकारको कुरालाई चाहिँ हामीले खोज्नु चाहिँ हुँदैन है। अथवा परमेश्वरको राज्य, परमेश्वरले चाहिँ कहिले चाहिँ राज्य चाहिँ गर्नुहुन्छ अथवा यहाँनिर हामी पाउँदछौँ, यहाँनिर प्रेरितहरू जब चेलाहरूले येशू ख्रीष्टलाई चाहिँ सोध्नुभयो, हे प्रभु के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनुहुनेछ? यी सबै कुराहरू अनि परमेश्वरको राज्यको अनि विषयमा प्रश्न गर्नुभएको हामी पाउँदछौँ। आज परमेश्वरलाई प्रश्न गर्ने है, परमेश्वरको अधिकारको कुरा अथवा परमेश्वरको प्रतिज्ञाको विषयमा आज तपाईँ र मैले प्रश्न गर्नु अथवा खोज्नु र परमेश्वरको अधिकारको विषय अथवा परमेश्वरको अनि कामको विषयमा, प्रतिज्ञाको विषयमा आज परमेश्वरले कहिले गर्नुहुन्छ अनि किन गर्नुहुन्छ, यस्ता किसिमका प्रश्नहरू गर्नु हाम्रो काम होइन। परमेश्वरले हामीले भनेर, हामीले खोजेर परमेश्वरले हाम्रो कुरालाई सुन्नुहुन्न अथवा हाम्रो समयमा परमेश्वरले काम गर्नुहुन्न। उहाँले आफ्नो समयमा काम गर्नुहुन्छ। हामी येशू ख्रीष्टले पनि त्यही जवाब दिनुभयो। पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेम। अनि यहाँनिर हामी पाउँदछौँ यो चाहिँ परमेश्वरको अधिकारको विषयमा खोज्ने काम हाम्रो होइन। यो चाहिँ हामी पाउँदछौँ यो हाम्रो विषयमा रहेन अथवा यो हाम्रो अधिकारभित्र रहेन। परमेश्वरले आफ्नो समयमा आफ्नो काम पुरा गर्नुहुन्छ, आफ्नो प्रतिज्ञा चाहिँ पुरा गर्नुहुन्छ। अनि यहाँनिर पनि ख्रीष्टले अनि इजरायलको राज्य पुनर्स्थापना गर्नुहुन्छ कि हुँदैन, कहिले गर्नुहुन्छ भन्ने चेलाहरूको जुन अपेक्षा थियो अथवा जुन चेलाहरूको अपेक्षा र येशू ख्रीष्टलाई चाहिँ जुन प्रश्नहरू गर्नुभएको हामी पाउँदछौँ। अनि त्यो प्रश्न गर्नु चाहिँ हाम्रो काम होइन अथवा त्यो समयमा चेलाहरूले जुन प्रश्न गर्नुभयो त्यो पनि चेलाहरूको काम होइन भनेर चाहिँ यहाँनिर येशू ख्रीष्टले बताउनु भएको हामी पाउँदछौँ। जब हामी ख्रीष्टको शक्तिशाली अनि साक्षी बन्नका लागि चाहिँ पवित्र आत्माको भरिपुरी चाहिन्छ। यहाँनिर हामी पवित्र आत्मा अथवा ख्रीष्टको साक्षीको जीवनलाई हामी हेर्दै गर्दाखेरि हाम्रो विश्वासको जग, हाम्रो साक्षीको जीवन जिउनका लागि हामीमा पहिलो कुरो त विश्वासको जग हाम्रो बलियो हुनुपर्छ अथवा हाम्रो विश्वास चाहिँ हामीले के कुरामा गर्दैछौँ भन्ने कुरा हामीले थाहा हुनुपर्यो। अनि अर्को कुरो चाहिँ हामी यहाँनिर पाउँदछौँ, अर्को कुरो चाहिँ हामी के पाउँछौँ भनेदेखि अनि पवित्र आत्मालाई पर्खिने अथवा हामी काम गर्नका लागि, हामी सक्षम हुनका लागि, परमेश्वरको सेवा गर्नका लागि, साक्षीको जीवन जिउनका लागि चाहिँ पवित्र आत्माको आवश्यक अथवा परमेश्वरले दिनुभएको प्रतिज्ञाको प्रतीक्षा गर्नुपर्ने हामी देख्दछौँ भनेदेखि अर्को कुरो चाहिँ के पाउँदछौँ भनेदेखि परमेश्वरको अधिकारलाई खोज्नु अथवा जान्न खोज्नु चाहिँ हुँदैन अथवा परमेश्वरको अधिकारमाथि चाहिँ हामीले प्रश्न गर्नु हुँदैन। यदि हामी परमेश्वरमाथि नै गनगन गर्छौँ, परमेश्वरको अधिकारलाई कहिले गर्छौँ, गर्ने कि नगर्ने, अथवा यस्ता प्रकारको विभिन्न किसिमका परमेश्वरको अधिकारको विषयमा हामी प्रश्न गर्छौँ भनेदेखि हामी साक्षीको जीवन जिएको हुँदैन। यदि कसैमाथि हामी विश्वास गर्छौँ भनेदेखि त्यो व्यक्तिमाथि हामीले विभिन्न प्रश्नहरू गरिरहन्छौँ भनेदेखि साँच्चै नै हामी त्यो हाम्रो सम्बन्ध भनौँ, हाम्रो विश्वास हामीले साँचो गरी गरेको हुँदैन। यदि हामी परमेश्वरलाई विश्वास गर्छौँ, परमेश्वरलाई अथवा येशू ख्रीष्टको वचन, परमेश्वरको वचनलाई येशू ख्रीष्टलाई हामीले देखेका छौँ, चिनेका छौँ, बुझेका छौँ भनेदेखि हामीले येशू ख्रीष्टमाथि भनौँ परमेश्वरमाथि हामीले घरिघरि प्रश्नहरू गरिराख्नु, हाम्रो जीवनमा कहिले गर्नुहुन्छ, हाम्रो प्रार्थनाको उत्तर कहिले दिनुहुन्छ, हामीलाई आशिष कहिले दिनुहुन्छ, यी सबै कुराहरू व्यर्थमा हामीले परमेश्वरको अधिकारको विषयमा प्रश्न गर्नु हाम्रो काम होइन अथवा यो चाहिँ साक्षीको जीवन होइन। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामी यहाँनिर अर्को कुरा के पाउँदछौँ भने 8 पदमा हामी के पाउँदछौँ भनेदेखि मिसनको लागि आदेश हामी यहाँनिर पाउँदछौँ अथवा मिसनको लागि, परमेश्वरको सेवाको लागि काम गर्नका लागि हामीलाई पवित्र आत्माको भरिपुरी हुनुपर्छ है। हामी पहिला यहाँनिर देखिरहेका छौँ, हामी 4 र 5 पदमा उहाँले प्रतिज्ञा गर्नुभएको थियो है। येशू ख्रीष्टले प्रतिज्ञा, परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरालाई प्रतीक्षा गर्नका लागि येशू ख्रीष्टले चेलाहरूलाई आदेश दिनुभएको कुरा हामी पाउँदछौँ। अनि त्यस पछाडि हामी यहाँनिर पाउँदछौँ किन प्रतिज्ञालाई चाहिँ हामीले प्रतीक्षा गर्नुपर्छ भन्दै गर्दाखेरि यहाँनिर चाहिँ जब हामी प्रतीक्षा गर्छौँ भनेदेखि यहाँनिर के गर्न सक्छौँ, किन चाहिँ यरूशलेमबाट चाहिँ कतै नजानका लागि येशू ख्रीष्टले आदेश दिनुभयो भन्दाखेरि हामी यहाँनिर पाउँदछौँ 8 पदमा आएर पवित्र आत्माको शक्ति अनि पाउनका लागि अथवा यहाँनिर हामी पाउँदछौँ शक्तिशाली साक्षी बन्नका लागि पवित्र आत्माको भरिपुरी हुनुपर्छ अथवा मिसनको लागि, सुसमाचार प्रचारको लागि, सेवाको लागि चाहिँ पवित्र आत्माको आवश्यक पर्छ अथवा पवित्र आत्माको भरिपुरी हुनुपर्छ। अनि यहाँनिर हामी पाउँदछौँ पवित्र आत्माद्वारा चाहिँ अनि हामी चाहिँ सशक्त हुनुपर्छ है। अनि सशक्त हुनुपर्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि पवित्र आत्माको शक्ति र हामी साक्षीको जीवन चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। किनभनेदेखि तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, समरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। यहाँनिर चाहिँ किन त्यो समयमा किन चाहिँ यरूशलेमबाट चाहिँ कतै नजानका लागि आदेश दिनुभयो भन्दाखेरि त्यो समयमा परमेश्वरले चेलाहरूको जीवनमा अझै पनि ठुलो शक्ति प्रदान गर्दै हुनुहुन्थ्यो। प्रतिज्ञा त्यो थियो, पवित्र आत्मा दिने प्रतिज्ञा चाहिँ गर्नुभएको थियो। अनि जब परमेश्वरको प्रतिज्ञा चेलाहरूको जीवनमा पुरा हुन्छ अनि त्यस पछाडि चाहिँ यरूशलेमभित्र मात्र होइन है, यरूशलेममा मात्र होइन, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ है, तिनीहरूले। अनि त्यो समयमा हामी पाउँदछौँ यो परिवेशलाई, वचनको परिवेशलाई हेर्दाखेरि त्यो समयमा चेलाहरूलाई बताउनु भएको हामी पाउँदछौँ भने आज तपाईँहरूमा हरेक विश्वासीहरूको लागि चाहिँ बताउनु भएको हामी पाउँदछौँ। हामी हतार गरेर प्रचार गर्नका लागि, सुसमाचार गर्नका लागि अथवा कुनै पनि परमेश्वरको काम गर्नका लागि, सेवा गर्नका लागि हतार गरेर आफ्नो इच्छाले, आफ्नो खुसीले अगाडि बढ्नु चाहिँ त्यति राम्रो होइन भन्ने अनि सङ्केत हामी यहाँनिर पाउँदछौँ है। हामीलाई काम गर्नका लागि शक्तिको, ज्ञानको, बुद्धिको सबै कुराहरू, अनुभवको सबै कुराहरूको आवश्यक पर्छ। अनि त्यस कारण जब हामी सबै कुराहरू हामीले प्राप्त गर्छौँ अनि त्यस पछाडि अगाडि बढ्नु चाहिँ राम्रो हामी यहाँनिर देखिन्छ। अनि त्यस पछाडि हामी के पाउँदछौँ भने हामी एउटा निश्चित क्षेत्रभित्र मात्रै रहेर हामी सेवा गर्नु पर्ने देखिँदैन। हामी परमेश्वरको यहाँनिर परमेश्वरले पवित्र आत्मा पाएपछि चाहिँ अब तिमीहरूले यरूशलेममा मात्र होइन, सारा यहुदियामा, समरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। है, यहाँनिर चाहिँ चेलाहरू भन्नु, अब तिमीहरू यरूशलेममा मात्र होइन, यहुदियामा अनि समरियामा जति पनि इजरायल देशभित्र मात्र नभइकन तिमीहरू चाहिँ अब मेरो साक्षी हुनेछौ। अथवा परमेश्वरको वचनलाई प्रचार गर्नका लागि कुनै एउटा निश्चित सिमानाभित्र रहेर मात्रै प्रचार गर्नु पर्दैन। तिमीहरू चाहिँ अब परमेश्वरको शक्ति अथवा पवित्र आत्मा पाएपछि तिमीहरूले शक्ति पाउनेछौ। अनि त्यस पछाडि चाहिँ अब सारा संसारभरि है, पृथ्वीको अनि अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ अथवा परमेश्वरको साक्षी भई गवाही प्रचार गर्नेछौँ, सुसमाचारलाई चाहिँ प्रचार गर्न सक्छौँ। है, यो चाहिँ एउटा खुल्ला रूपमा संसारभरि नै परमेश्वरको वचनलाई चाहिँ प्रचार गर्न सक्छौँ भनेर चाहिँ यहाँनिर परमेश्वर येशू ख्रीष्टले चेलाहरूलाई बताउनु भएको हामी पाउँदछौँ। अनि त्यस पछाडि हामी यहाँनिर पाउँदछौँ अनि चेलाहरूलाई चाहिँ यो वचन अनि येशू ख्रीष्टले दिनुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ भनेदेखि अब त्यस पछाडि चाहिँ अब चेलाहरूमा चाहिँ के देख्दछौँ भनेदेखि अनि चेलाहरूको अगाडि नै जब यी शिक्षा अनि येशू ख्रीष्टले चेलाहरूलाई दिनुभयो अनि त्यस पछाडि चाहिँ चेलाहरूको आँखा अगाडि नै येशू ख्रीष्ट चाहिँ स्वर्गारोहण हुनुभएको हामी देख्दछौँ है। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो। अनि जब हामी यो घटना चाहिँ येशू ख्रीष्ट पुनरुत्थान भइसके पछाडि जब 40 दिनभित्र अनि येशू ख्रीष्ट चेलाहरूसँग संसारमा अनि चेलाहरूसँग काम गर्दै हुँदाखेरिको घटनालाई चाहिँ समयलाई चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। अनि त्यस पछाडि चाहिँ के भयो, अनि 40 दिनसम्म उहाँ यसरी चेलाहरूसँग संसारमा अनि मानिसहरू कहाँ, मानिसहरूको बिचमा यसरी काम गरिरहनु भयो, काम गर्नुभयो। अनि त्यस पछाडि चाहिँ उहाँ 40 दिनपछि चाहिँ के गर्नुभयो, उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। यो चाहिँ येशू ख्रीष्ट स्वर्गारोहण हुनुभएको घटनालाई चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। यसरी चाहिँ चेलाहरूको आँखा अगाडि नै प्रत्यक्ष रूपमा अनि पारदर्शी रूपमा चाहिँ चेलाहरूले देख्ने गरी अथवा भनौँ संसारका मानिसहरूले देख्ने गरी चाहिँ येशू ख्रीष्ट चाहिँ स्वर्गारोहण हुनुभएको हामी देख्दछौँ। यसरी चाहिँ उहाँ जीवितै स्वर्गारोहण हुनुभएको हामी पाउँदछौँ। त्यस पछाडि जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने, गलीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। यहाँनिर चाहिँ दुईजना अनि मानिसहरू है, सेतो पोसाक लगाएका दुईजना मानिसहरू उनीहरूको नजिक खडा भएर चाहिँ चेलाहरूलाई फेरि यहाँनिर एउटा सान्त्वना दिनुभएको हामी पाउँदछौँ। जसरी तिमीहरूको आँखा अगाडि नै येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो, त्यसरी नै फेरि पनि तिमीहरूको बीचमा चाहिँ फेरि उहाँ चाहिँ आउनुहुनेछ भनेर चेलाहरूलाई, विश्वासीहरूलाई यहाँनिर फेरि उत्साह दिनुभएको छ अथवा सान्त्वना दिनुभएको हामी पाउँदछौँ। यसरी येशू ख्रीष्ट चाहिँ फेरि आउनुहुनेछ भनेर चाहिँ यहाँनिर अनि बताउनु भएको हामी पाउँदछौँ। अनि यो कुराले चाहिँ के पाउँदछौँ भनेदेखि जब येशू ख्रीष्ट जीवितै स्वर्गमा उचालिनुभयो, स्वर्गारोहण हुनुभयो, अनि त्यस पछाडि यहाँनिर दुईजना सेतो पोसाक लगाएका व्यक्तिहरूको अनि आगमन भयो। अनि यो कुराले अनि हामी के बुझ्न सक्छौँ भनेदेखि जब येशू ख्रीष्ट चाहिँ जब स्वर्गारोहण हुनुभयो, अनि त्यस पछाडि यहाँनिर हामी पाउँदछौँ भनेदेखि दुईजना अनि दुई सेता अनि पोसाक लगाएका दुईजना मानिसहरू तिनीहरूको नजिक खडा भए, अथवा त्यो चाहिँ मानिसहरू चाहिँ अचानक त्यहाँ चाहिँ अगाडि चाहिँ अनि खडा भएको हामी पाउँदछौँ। अनि यो कुराले चाहिँ येशू ख्रीष्ट माथि उचालिनु अनि दुई व्यक्तिहरू चाहिँ खडा हुनु, अनि यो कुराले के बताउँदछ भनेदेखि हामी जब येशू ख्रीष्ट जसरी अनि जानुभयो त्यसरी नै अनि येशू ख्रीष्ट फेरि अनि संसारमा आउनुहुनेछ। मानिसले थाहा नपाइकन, मानिसले चाहिँ अनि पत्तै नपाइकन, अनि त्यो समयमा चेलाहरूले अनि थाहा थिएन, येशू ख्रीष्टले भन्नुभएको थियो म स्वर्गमा उचालिनेछु भनेर त भन्नुभएको थियो, तर समय अनि बताउनु समय थाहा नभएको कारणले गर्दाखेरि येशू ख्रीष्ट अनि चेलाहरूको बीचमा स्वर्गारोहण हुनुभयो र अनि त्यो दुई व्यक्तिहरू चाहिँ अचानक अनि को हो चिन्दै नचिनेको व्यक्तिहरू अथवा भनौँ न त्यो समयमा अनि येशू ख्रीष्ट स्वर्गमा उचालिनु भइसके पछाडि चेलाहरूलाई फेरि सान्त्वना दिनका लागि चेलाहरूलाई अनि जुन आश्वासन अनि येशू ख्रीष्ट फेरि आउनुहुनेछ भनेर चाहिँ आश्वासन आशा दिलाउनका लागि ती दुई व्यक्तिहरू आउनुभएको हामी पाउँदछौँ। यसरी चाहिँ उहाँको पुनर्गमनको आश्वासन अनि दिनुभएको हामी पाउँदछौँ। अनि त्यस पछाडि हामी हेर्दै गर्दाखेरि जब चेलाहरूले उहाँसँगको जुन येशू ख्रीष्ट र चेलाहरू बीचको यो अनि येशू स्वर्गारोहण हुनु अगाडिको यो घटनालाई चाहिँ हामी हेरिरहँदाखेरि चाहिँ यहाँनिर हामी के पाउँदछौँ भनेदेखि अनि साक्षीको जीवन। आज तपाईँ र मैले पनि येशू ख्रीष्ट जन्मनुभन्दा अगाडिको घटना अथवा परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो भन्दा को समयदेखि नै हामी परमेश्वरमा विश्वास गरिरहेका छौँ है। अनि त्यसपछि हामी येशू ख्रीष्टलाई विश्वास गर्दछौँ। अनि येशू ख्रीष्टको संसारमा जन्म हुनुभन्दा अगाडि नै हामी जुन कुराहरू वचनमा लेखेका छौँ ती कुराहरूमा हामी विश्वास गर्दछौँ। येशू ख्रीष्टको जन्ममा हामी विश्वास गर्छौँ, मृत्युमा विश्वास गर्छौँ र पुनरुत्थानमा विश्वास गर्छौँ। त्यसको साथसाथै हामी येशू ख्रीष्ट जीवितै स्वर्गमा उचालिनु भएको कुरामा पनि हामी विश्वास गर्छौँ। आज येशू ख्रीष्टको बारेमा, परमेश्वरको बारेमा हामीले धेरै कुराहरू देखिसकेका छौँ, बुझिसकेका छौँ, जानिसकेका छौँ। येशू ख्रीष्ट को हुनुहुन्छ, येशू ख्रीष्टले के गर्नुभयो, परमेश्वर को हुनुहुन्छ, सबै कुराहरू हामीले जानिसकेपछि, देखिसके पछाडि आज हामी परमेश्वरको साक्षीका व्यक्तिहरू हौँ। आज हामीले देखेका कुराहरू हामी पनि अरू अब नदेखेका मानिसहरूको बीचमा अथवा परमेश्वरको वचनलाई नसुनेका मानिसहरूको बीचमा हामी चाहिँ साक्षीको जीवन जिउनुपर्छ।
साँच्चै नै परमेश्वरको वचन आज हामीले जसरी थाहा पाएका छौँ, थाहा गरेका छौँ, बुझेका छौँ, चिनेका छौँ, आज परमेश्वर येशू ख्रीष्टको साक्षीको जीवन साक्षी चाहिँ आज हामी हुनुपर्छ। जसरी येशू ख्रीष्टले चेलाहरूलाई पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौँ भनेर जुन अनि वचन चेलाहरूलाई दिनुभयो, आज त्यसै गरी आज तपाईँ र मेरो लागि हरेक विश्वासीहरूको लागि येशू ख्रीष्टको साक्षी चाहिँ हामी हुनेछौँ। पृथ्वीको अन्तिम छेउसम्म अथवा संसारभरि चाहिँ हामी अनि येशू ख्रीष्टको साक्षीहरू चाहिँ हामी हुनेछौँ। हामी यहाँनिर के हामीले अब के बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अन्तमा हामी साक्षीको जीवन जिउँदै गर्दाखेरि अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी यहाँनिर पाउँदछौँ, अब विश्वासीहरूले आत्माको शक्तिको लागि चाहिँ हामीले के गर्नुपर्छ, पर्खनुपर्छ है। पवित्र आत्माको शक्ति पाउन चाहिँ हामीले पर्खनुपर्छ। हामीले चाँडै नै पाइहाल्नुपर्छ, तत्कालै पाइहाल्नुपर्छ भन्ने कुराहरू हुँदैन। हामी चाहिँ के कुराहरू परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराहरूलाई चाहिँ हामीले प्रतीक्षा गर्नुपर्छ र परमेश्वरको राज्यलाई चाहिँ अगाडि बढाउन आफ्नो शक्तिमा भर नपर्नका लागि पनि हामीलाई प्रोत्साहन दिनुभएको छ है। परमेश्वरको राज्य विस्तार गर्नका लागि हामी आफ्नो शक्तिमा चाहिँ भर नपर्नका लागि पनि हामीलाई प्रोत्साहन दिनुभयो। अनि त्यसै गरी हामी यहाँनिर पाउँदछौँ। अनि आठ पदले चाहिँ हामीले के बताउँदछ भने चाहिँ विशेष गरेर चाहिँ अनि मण्डलीमा चाहिँ आफ्नो स्थानीय मण्डलीमा अथवा स्थानीय रूपमा मात्र सीमित नभइकन यो चाहिँ विश्वव्यापी अनि मिसनका क्षेत्रहरूमा चाहिँ अनि पहिचान गर्नका लागि पनि हामीलाई उत्साह दिँदछ है। आठ पदले यहाँनिर यरूशलेममा मात्र होइन, सारा यहुदियामा है, सारा यहुदियामा, समरियामा र प्रत्येक हरेक यहाँनिर र पृथ्वीको अन्तिम छेउसम्म नै तिमीहरू साक्षी बन्नेछौ। अथवा हामी चाहिँ एउटा स्थानीय मण्डलीभित्र मात्रै सीमित रहेर होइन कि हामी चाहिँ अब विश्वव्यापी रूपमा हाम्रो सेवा कार्यालय चाहिँ हामी विस्तारित गर्नु जरुरी छ र विस्तारित हुन सक्नुपर्छ भन्ने कुराहरू पनि हामीलाई उत्साह दिनुभएको हामी पाउँदछौँ। अर्को कुरा के छ भन्दाखेरि यहाँनिर ख्रीष्टको पुनरागमन, हामी जब उहाँ स्वर्गमा जानुभयो, स्वर्गमा उचालिनुभयो, अनि त्यस पछाडि चाहिँ अब के पाउँदछौँ भनेदेखि जुन आश्वासन हाम्रो लागि उहाँ जसरी उहाँ स्वर्गमा उचालिनुभयो, लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। अनि यो विश्वास अथवा यो चाहिँ अब हाम्रो लागि प्रतिज्ञा है, परमेश्वरले हामीलाई दिनुभएको प्रतिज्ञा हामी पाउँदछौँ। यो प्रतिज्ञालाई चाहिँ आज हामीले प्रतीक्षा गर्नुपर्ने देखिन्छ है, हामीले प्रतीक्षा गर्नुपर्छ। आज हामी यहाँबाट यही कुराहरू पाउँदछौँ। हामी साक्षीको जीवन जिउँदै गर्दाखेरि यी कुराहरू हामीले विशेष गरेर यी कुराहरूलाई हामीले बुझ्नुपर्ने, यी कुराहरूलाई हामीले अनि मनन गर्नुपर्ने। कति कुराहरू हाम्रो लागि प्रोत्साहन उत्साहको लागि छ भने कति कुराहरू हाम्रो लागि यहाँनिर चुनौतीको विषय पनि छ कि हामी चाहिँ प्रतीक्षा गर्न सक्छौँ कि येशू ख्रीष्टको ले दिनुभएको आज्ञाहरूलाई अथवा येशू ख्रीष्टले दिनुभएको प्रतिज्ञाहरूलाई हामीले प्रतीक्षा गर्न सक्छौँ, धैर्य गर्न सक्छौँ, पर्खन सक्छौँ। पर्खनका लागि हाम्रो लागि चुनौतीको विषयहरू छ। अनि त्यस कारणले गर्दा हामीलाई कति उत्साहको कुराहरू छ, कति अनि चुनौतीका विषयहरू छ। यी सबै कुराहरूको बावजुद पनि हामी साक्षीको जीवन जिउनका लागि हामी तत्पर हुनुपर्छ अथवा हामी चाहिँ साक्षीको जीवन जिउनुपर्छ है, ख्रीष्टको साक्षीको जीवन हामी जिउनुपर्छ। अनि त्यस पछाडि हामीलाई परमेश्वरले येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा पनि हामीलाई प्रतीक्षा गर्नका लागि चाहिँ आदेश दिनुभएको हामी पाउँदछौँ। साँच्चै नै येशू ख्रीष्ट चाहिँ फेरि आउनुहुनेछ है। त्यस कारणले गर्दा परमेश्वरले हाम्रो लागि यो चाहिँ प्रतिज्ञा गर्नुभयो र हामीले चाहिँ अब हाम्रो चाहिँ परमेश्वरको प्रतिज्ञा हाम्रो चाहिँ प्रतीक्षा रहनु पनि हामी यहाँनिर देख्दछौँ। हुन्छ, हामी आजको यस वचनको समयलाई हामी यतिकै राखौँ।